अनि आज चाहिँ हामी अफरोड राइड आएको थियौँ। सो त्यस्तै भयो, पहिरोले गर्दा रोकियो अनि फुटेजहरू हल्का मिलाएर अनि ट्याक्क राखेको छु। अफरोड हो अनि त्यस पछाडि त्यही हेरेर इन्जोय गरिदिनु होला। Peace out. बाटो त
ल ल फालियो मामले अब त। सो अब अगाडि जाँदैछौँ, अगाडि कस्तो छ बाटो थाहा छैन। अनि सो किप वाचिङ है। माको समय यहाँ पनि बन्द रहेछ यार। अब यहाँबाट छिर्यो भने छिर्यो, छिरेन भने फेरि फर्किनुपर्छ।
छिरेन बाइक छ, यस्तो पहिरो आएको रहेछ है। अनि ल फर्केको अवस्था, फेरि उताबाट घुमेर आएर ट्याक्क फेरि यहाँ हिँड्छ हामी चाहिँ। सही हुन्छ नि। So hello guys, welcome back. फेरि पनि अघि माथि पहिरो गएर त्यो बाटो छोडेर अर्को बाटो आएको है, तर जाने डेस्टिनेसन चाहिँ त्यही हो, तर हल्का लङ रुट। अनि इन्जोय गरिदिनु होला। सो म छिट्टै अपग्रेड हुन्छु, गोप्रो नभए नि एक्सन क्यामेरामा छिट्टै अपग्रेड हुन्छु, त्यस पछाडि रैला हान्नुपर्छ। र त्यही हो, अहिलेको दुःख देखिहाल्नु भयो कस्तो थियो। सो मलाई पनि लाग्छ है, अनि धेरैले भन्नुभएको थियो कि यसले ढाक्छ सबै, यसले ढाक्छ, अब यो निकाल्ने भने फेरि बाइकको सो नै आउन्न क्या। अनि त्यस पछाडि अब ओहो मामुले ढुङ्गा। अनि अब म एक्सन क्यामेरा भयो भने चाहिँ केही डिस्टर्ब हुन्न है त्यसले, किनकि एक्सन क्यामेरा जे भए पनि एउटा हेलमेटमा माउन्ट गरेपछि केही नै हुन्न। अहिले यहाँ अब हामी हातले खिच्नुपर्छ नि त, त्यही भएर सो हल्का इन्जोय गरिदिनु होला। अरू के भन्नु, यो बाटो चाहिँ केही नै भएर हिँड्छ, माथिको बाटो त आम्मा भन्दा बित्तिकै फेरि भएर पहिरो आउला यार। कन्टेन्ट पहिरोले मलाई अचाटेको छ। अब्बुई। सो तेलको भाउ निकै बढी छ है, त्यही भएर न्युट्रलमा सरर हिँड्नुपर्छ फेरि, नत्र त सकिएको नि। घाम लाग्यो भए एउटा दुइटा विलिङ ट्राई हानिन्थ्यो हल्का, यति यतिबाट यति यतिबाट यति उठ्थ्यो। अब के गर्नु छैन, घाम लागेको छैन, लर्क्यो भने फेरि तनाव हुन्छ फेरि। सो यो बाटो नि डेन्जरै छ फेरि, अफरोड त अफरोडै अफरोड हो क्या, पिच हुने भएन, उयो अफरोडै अफरोड, जताततै बाटै बाटो। ल त्यस्तो छ। अब के गर्नु सकिन्न अब भ्लग गर्न, कि क्यामेरा हुन्न, क्यामेरा भयो भने बाटो हुन्न, गाह्रो छ।
र लास्टमा त्यही भन्न चाहन्छु, सब्सक्राइब हानिदिनु होला र सब्सक्राइब हानेर साथमा भएको बेल आइकन पनि दबाइदिनु होला। Peace out.